सिन्धुलीमा स्वास्थ्य बीमा गरेका बिरामीले आवश्यक औषधी नपाउँदा बिरामी समस्यामा परेका छन्। स्वास्थ्य बीमा गरी नियमित औषधी खाइरहने र कहिलेकाहीँ बिरामी भई चिकित्सकले लेखेको औषधी माग्दा पनि औषधी नपाइने गर्दा बिरामीलाई समस्या भएको हो। बिरामीहरू सुलभ उपचार र औषधिको आशमा स्वास्थ्य बीमा गरी अस्पताल आउने गरेको भए पनि औषधी नपाइएको बिरामी छत्रबहादुर श्रेष्ठको भनाइ छ।
बजेट कम भएको कारण, अस्पताललाई बजेट दिएको छैन, त्यति पर्याप्त बजेट नदिएको कारण बिमामा चाहिँ अधिकांश मान्छेहरू चाहिँ बिमाबाट चाहिँ सुलभ चाहिँ होस् भनेर औषधि उपचार गर्न आउँछन्, तर औषधिहरू पाउँदैनन्।
सिन्धुली अस्पतालमा आफ्नी श्रीमतीको दाँतको उपचारको लागि पुग्नुभएका कमलामाई नगरपालिका वडा नम्बर 5 का डोरबहादुर खड्काले अस्पतालमा औषधी उपलब्ध नहुँदा बाहिर मेडिकलबाट औषधी खरिद गर्नु परेको गुनासो गरे।
त्यो दबाई त्यहाँ पाइएन, नभएपछि मेडिकल बबी मेडिकलबाट ल्याइकन एक घन्टा हेरफेर भयो। अनि त्यसले गर्दाखेरि समयलाई कुर्नु पर्यो, यता भनेको टाइममा खाना पनि खान पाइएन र अनि समयमा त्यो दबाई ल्याइसकेपछि अनि काम भयो।
बीमा गरे बापत अस्पतालमा उपचार गर्न आउँदा स्वास्थ्य परीक्षण, प्रयोगशालाको परीक्षण निशुल्क भए पनि औषधी भने नपाइने गरेको उनीहरू जस्तै अन्य बिरामीको पनि गुनासो छ। बिरामीका अनुसार अस्पताल प्रशासनले सस्तो औषधी मात्र बीमा गरेका बिरामीलाई दिने गरेको र महँगो औषधी अस्पतालमा नराख्ने र किनाउने गरेको आरोप छ।
तिनवटा चाडा पाएन। हिजो टन्नै मैले 2000 बाहिर किनेको औषधि के पा भन्नु होइन। बिमाबाट खासै बिमाबाट केही नै छैन भन्दा नि।
लिएर हिँड्छ, अलि सस्तो चाहिँ पाइन्छ।
यता अस्पताल प्रशासनले पनि स्वास्थ्य बीमा गरेका बिरामीले आवश्यकता अनुसारको औषधी नपाएको स्वीकारेको छ। स्वास्थ्य बीमा बोर्डले समयमा रकम भुक्तानी नगर्दा आवश्यक औषधी खरिद गर्न नसकिएको र बिरामीलाई औषधी दिन नसकिएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अभिषेक थपलियाको भनाइ छ।
औषधिमा अलिकति समस्या चाहिँ छ अस्पतालमा। अब लगभग हाम्रो अब विभिन्न प्रकारका दबाई चाहिँ 1100वटा दबाईहरूमध्ये हामीले सम्पूर्ण रूपमा चाहिँ दिन नसकेको अवस्था चाहिँ हो। बिरामीले आउँदाखेरि 5वटा दबाई लेखेको छ भने 3वटा चारवटासम्म हामीले पुर्याउने प्रयास चाहिँ हरदम गर्ने रहेछौँ। तर स्वास्थ्य बिमाबाट समयमा समयमा भुक्तानी नहुने, हाम्रो लामो समयदेखिको भुक्तानी बाँकी रहेको कारणले गर्दाखेरि पनि सप्लायरहरूले हामीलाई समयमै दबाईहरू नदिनु भएको र कति माग गर्दाखेरि पनि 20वटा दबाई मागेर पठाउँदाखेरि उहाँहरूले 15वटा दबाई मात्रै पठाउने गरेको, भुक्तानी गर्नुहोस् अनि त्यसपछि हामी थप दबाई पठाउँछौँ भन्ने गरेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि चाहिँ यो स्वास्थ्य बिमाको दबाईहरू चाहिँ पूर्ण रूपमा चाहिँ हामीले लगभग अहिलेसम्म हाम्रो टार्गेट भनेको 70% भन्दा माथि दबाई चाहिँ बिरामीलाई उपलब्ध गराउने भन्ने हाम्रो चाहना हो। त्यो यसमा चाहिँ हामी लागि परेका छौँ। तर अब पूर्ण रूपमा 100% दिन नसकेको अवस्था चाहिँ छ। त्यसमा चाहिँ अब भुक्तानीकै समस्या हो।
यस विषयमा स्वास्थ्य बीमा बोर्ड सम्पर्क शाखा कार्यालय सिन्धुलीका प्रमुख रमेश प्रसाद घिमिरेले भने अस्पतालले समयमा माग फारम पेश नगर्दा भुक्तानी प्रक्रिया ढिला भएको बताए। उनले 2080 साल कार्तिक मसान्तसम्मको रकम भुक्तानी भएको र यस आर्थिक वर्षको अन्त्यसम्ममा सबै रकम भुक्तानी गरी आगामी आर्थिक वर्षबाट दुई दुई महिनामा भुक्तानी गर्ने गरी काम भइरहेको बताउनुभयो।
समयमा भुक्तानी भएन र औषधि समयमा दिन सकिएन भन्ने विषयमा चाहिँ स्वास्थ्य बीमा बोर्डले अस्ति भर्खरै 1 करोड 12 लाख पैसा भुक्तानी गरेको छ। उहाँहरूको कार्तिक मसान्तसम्मको सबै पैसा भुक्तानी भएको छ। अब हामी अरू 4 महिनाको भुक्तानी गर्ने गरी तयार गरेका छौँ र बीमा बोर्डले प्रत्येक दुई दुई महिनामा अनिवार्य भुक्तानी गर्नुपर्ने भन्ने निर्णय भएको छ। अब हामी यो आर्थिक वर्षपछि चाहिँ कन्टिन्यू उहाँहरूलाई दुई दुई महिनामै भुक्तानी हुन्छ। यो वर्षको चाहिँ हामी असारसम्म यो वैशाख जेठ असारको एक चरणमा भुक्तानी गर्छौँ। योभन्दा अघिल्लो भुक्तानी हामी सम्भवतः यही महिनाभित्र हामी भुक्तानी गरिसक्छौँ।
वार्षिक 3500 रकम तिरी बीमा गर्दा परिवारका 5 जनाको 1 लाख बराबरको स्वास्थ्य उपचार हुने र थप सदस्य भएका परिवारको प्रति व्यक्ति 700 रकम थप गरी प्रति सदस्य 20,000को दरले 2 लाखसम्मको उपचार हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि यमचौलागाई, सिन्धुली।